उमेरले 57 वर्ष पुग्नुभयो सोल्लाली तामाङ। सानो छँदा भेडा बाख्राको गोठालो र बुझ्ने हुँदा घरको चुलो चौकोमै स्कुले उमेर बिताएकी दमक नगरपालिका वडा नम्बर 8 की सोल्लाली तामाङको दैनिकी आजभोलि भने फेरिएको छ। यतिखेर उहाँ चुलो चौकोका साथै किताबसँग पनि रमाउन थाल्नु भएको छ। विविध कारणले अध्ययनलाई बीचमै छोड्नु भएकी तामाङले पुनः अध्ययनलाई निरन्तरता दिनुभएको छ। सहकर्मी सुजन गौतमको रिपोर्ट।
वरिपरि साना बालबालिका छन्। तिनै बालबालिकाको बीचमा हुनुहुन्छ 57 वर्षीय सोल्लाली तामाङ। बालबालिकासँग कक्षा कोठामा भेट्दा उहाँलाई शिक्षिका हो कि भन्ने लाग्न सक्छ, तर उहाँ तिनै बालबालिकाहरूसँग पढ्नका लागि आउनुभएकी विद्यार्थी हुनुहुन्छ। कक्षा कोठामा शिक्षक शिक्षिकासँग मात्र होइन, सोल्लाली तिनै बालबालिकाहरूसँग पनि वर्णमाला र गणित सिक्नुहुन्छ। तामाङ गत वैशाख 6 गतेदेखि दमक नगरपालिका वडा नम्बर 8 मा रहेको जनता आधारभूत विद्यालयमा कक्षा 2 मा भर्ना भएर पढ्न थाल्नु भएको छ। जीवनमा पढ्ने धोको अझै नमरेका कारण 57 वर्षको उमेर भइसक्दा पनि पढाइलाई निरन्तरता दिनुभएको हो।
केटाकेटीमा खेल्न पाइएन, अन्त बुढेसकालमा खेल्न पाउँदा खुसी छु। बच्चाहरू पनि खुसी छन्, आफ्नो छोराछोरी जस्तो साथी जस्तो लाग्छ। एकदम आनन्द वातावरण भइरहेछ। यस्तो आनन्दले मरिमरि काम गर्नु कति गाह्रो थियो है, यहाँ त मजा आइरहेछ नि। भए पनि नभए पनि अब दिनमा एउटा अक्षर चिने पनि आफूलाई है। अब बुढेसकालमा जागिर पाउनु गर्ने होइन, सानोमा अब पढ्नु पाइएन, धेरै रहर थियो। अनि अहिले बुढेसकालमा चाहिँ रहर मेटाउनुको लागि आएको भन्नु पऱ्यो नि। दिमाग बाक्लो हुन्छ, केटाकेटीले यसो हुने गाह्रो हुन्छ नि। अब यता पढ्नु आउँछ भन्ने थाहा भएको त घरमा पनि यसो इङ्ग्लिसहरू सिक्ने थिएँ, थाहा नै भएन। एक्कासी मेरो हातमा अड्केकोले गर्दा केही काम गर्नु भएन, बसिराख्नुभन्दा त यसो भनेर यहाँ पहिले बुझ्नु आएँ। बुझाएर चाहिँ आउँदा हुन्छ, उमेरले छेक्दैन भन्नुभयो, खुसी भएँ अनि आउनु थालेँ।
उहाँ नियमित रूपमा विद्यालय आउने गर्नुभएको जनता आधारभूत विद्यालयका प्रधानाध्यापक केदार सुवेदीले बताउनुभयो। शिक्षण सिकाइमा भने अरू नानीहरूभन्दा परिपक्व भएकाले राम्रो प्रगति भइरहेको उहाँ बताउनुहुन्छ।
पनि यस्ता किसिमका विद्यार्थीहरू हुनुहुन्छ भने विद्यालयमा आएर सिकाइ गर्नुभए उहाँहरूकै लागि एउटा धेरै कुरा सिक्ने अवसर हुन्थ्यो। विगतका समयहरूमा यस्ता पढ्न नपाउने आमाहरूलाई अलग्गै प्रौढ शिक्षाको व्यवस्था सरकारले गर्ने गरेको थियो। अहिले त्यस किसिमको परिपाटी हटिसकेको हुँदा उहाँहरूले हाम्रा जस्ता सामुदायिक विद्यालयहरूमा आएर सहज ढङ्गले कुनै हिचकिचाहट नभइकन, अप्ठ्यारो नपरिकन सहज ढङ्गले सिकाइ गर्ने वातावरण सामुदायिक विद्यालयमा रहेको हुनाले उहाँहरू आउनु भने हामी सहज ढङ्गमा पनि लिन्छौँ र उहाँहरूले पनि यसबाट ठुलो प्रतिफल लिन सक्नुहुन्छ। वास्तवमा सिक्नका लागि उमेरले छेक्दैन र जीवन पर्यन्तसम्म सिकिरहनु पर्ने रहेछ, किनभने उहाँ पनि सिक्दै हुन्छ, धेरै चेन्जेस आइसकेको छ। यसले गर्दाखेरि हामी पनि सिक्नुपर्छ होला भन्ने किसिमको एक किसिमको सन्देश गएको छ भन्ने मैले चाहिँ यसरी बुझेको छु।
उमेर खाएको विद्यार्थी अचानक विद्यालय आउँदा सुरु सुरुमा पढाउन अप्ठ्यारो महसुस भएको र अहिले भने सहज ढङ्गले पढाउन सफल भएको जनता आधारभूत विद्यालयका शिक्षक भवानी निरौला बताउनुहुन्छ।
पाको उमेरको विद्यार्थी एकैपटक विद्यालयमा आउँदा सुरु सुरुका दिनमा हामीलाई थोरै असहज चाहिँ भएकै हो, तर अहिलेको समयमा हामी नर्मल अवस्थामा आइसकेका छौँ। साना विद्यार्थी र ठुला विद्यार्थीलाई हामी एकै रूपले सहज ढङ्गमा पढाउन सफल भएका छौँ सर। अहिले चाहिँ हामी सुरु सुरुमा उहाँलाई पनि अलिकति असहज भएकै हो सुरुका केही दिनहरूमा, तर पछिल्लो समयमा जब उहाँले बिस्तारै सिक्ने क्रममा नानीहरूसँग घुलमिल भइसक्नुभयो, त्यसपछि त उहाँ पनि नर्मल भइसक्नु भएको छ। उहाँहरूसँग एकदम नानीहरूसँग नै नानीहरू जस्तै सहज व्यवहार गर्नुहुन्छ।
तामाङले अहिले उमेरको कुनै प्रवाह नगरी अध्ययनलाई निरन्तरता दिनु नै पढ्न नपाएर पछाडि परेका महिलाहरूका लागि प्रेरणाको स्रोत बन्नुभएको छ। पढ्नलाई उमेरले छेक्दैन भन्ने कुराको ज्वलन्त उदाहरणको पात्र सोल्लाली तामाङ बन्नुभएको छ। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।